दर्शकवृन्द, अहिले कोरोना महामारीले विश्वमा ठूलो सङ्कट पैदा गरेको छ। अहिले जताततै समस्या नै समस्याका चाङहरू छन्। धनी र शासकहरूलाई भन्दा पनि यो महामारीले गरिब दुखीहरूलाई नै बढी मारमा पारेको छ। धेरैको रोजगारी गुमेको छ, रोजीरोटी गुमेको छ। परिवार पाल्नैकै लागि भारतमा गई विभिन्न काम गर्दै आएकाहरू नेपाल फर्कने क्रम बढ्दो छ। यो सङ्कटको बेला अर्काको देशमा बेरोजगार र जोखिम मोलेर बस्न कसलाई पो रहर होला र? लामो समयसम्म भारतका विभिन्न ठाउँहरूमा निस्सासिएर बस्ने नेपालीहरू नेपाल आउन पाउने भएपछि फर्कने निदो गरे। उनीहरूले भारतको राजस्थान, पन्जाब, हरियाणा लगायतका ठाउँहरूबाट प्रति व्यक्ति 2300 भारतीय रुपैयाँ अर्थात् 3680 नेपाली रुपैयाँ तिरी कृष्णनगर बोर्डरसम्म आए। बसमा आउँदा बीचको सिट खाली राखेर व्यवस्थित ढङ्गले नै उनीहरू आए। त्यहाँ समन्वय गर्ने प्रवासी नेपाली सङ्घ संस्थाहरूले पानी र खानेकुराको समेत व्यवस्था गरिदिए। तर कृष्णनगर बोर्डर आएको 6 घण्टापछि उनीहरूलाई लिन बल्ल नेपालको स्थानीय निकायले फोहोर बोक्ने, ढुङ्गा बोक्ने टिप्परहरू पठाइदिए। एउटै टिप्परमा धेरैजना कोचिएर खाँदिएर असुरक्षित तरिकाले विभिन्न ठाउँहरूमा पुर्याइयो। खानेकुरा र पानीको कुनै व्यवस्था थिएन। उनीहरू नदीको पानी पिएर भोकै राति आफ्नो क्वारेन्टाइन स्थलमा पुगे। क्वारेन्टाइनमा पनि कुनै पूर्व तयारी नहुँदा हङ्गामा मचिएको दृश्य र उनीहरूका गुनासो तथा स्थानीय जनप्रतिनिधिका कुरा आज तपाईमाझ राख्दैछौँ। यो दृश्य झिम्रुक-७ प्युठान सत्यमाविको रहेको छ।
कसरी आइपुग्नुभयो तपाईँहरू इन्डियादेखि या नेपालसम्म?
नेपालसम्म इन्डियाबाट एकता समाजले बस बनाएको थियो।
हजुर,
त्यसमा 2300 रुपियाँ किराया थियो,
ए प्रति व्यक्ति 2300 होइन?
एक व्यक्तिको 2300।
हजुर
बोर्डर तक चाहिँ ल्याएर छोडिदियो।
हजुर
बोर्डरबाट जो मेन बोर्डर हो उसबाट आइएन, साइडबाट जान लगायो इन्डियाकाले।
हजुर हजुर।
साइडको बाटो हुँदै हामी नेपाल प्रवेश गऱ्यौँ। उहाँबाट यताबाट टिप्परहरू गए तिनवटा टिप्परमा हर जग्गाका हामी पन्जाब, अब राजस्थान, हर जग्गाका मान्छेहरू टिप्परमा 34, 40, 50 जनासम्म खाँचा खाँच गरेर
यो प्युठान नगरपालिका लगायतका गाउँपालिकाले पठाएका चाहिँ टिप्परहरू गाडीहरू थिए भन्ने कुरा थियो। त्यसमा उसो भए सबै चाहिँ एकदमै कोचिएर खाँदा खाँदा भएर आउनुभयो है।
खाँदा खाँदा भएर आइयो सबै।
अनि उताबाट आउँदाखेरि कस्तो थियो आउने तरिका?
आउँदा त व्यवस्थित थियो, बाटामा पनि अब बसमा अब सिट त अलग अलग, अब टाढा टाढा एक सिट छोडेर पनि 48 जना 38 जनाभन्दा बाँकी राखेन।
म त अब भेडा बाख्रा हुँदै आइयो। त्यहाँ तिनवटाको सिटमा दुईवटा बस्यो,
तिनवटा सिटमा एउटा बिचमा छोडेर होइन?
बिचमा एउटा छोडेर।
यता आइसकेपछि अब गन्जागोल सब।
यता चाहिँ अब त्यस्तो भएन, यता चाहिँ जहाँको पनि मिसियो।
कति दिन लाग्यो यहाँ आइपुग्नलाई?
हामीलाई लाग्यो 3 दिन लाग्यो।
3 दिन लाग्यो है? 3 दिनकै यहाँसम्म कृष्णनगर आएर बस्नु पऱ्यो होला सायद।
कृष्णनगरमा चाहिँ 4-5 किलोमिटर त हिँड्नु पऱ्यो हामीलाई होइन। त्यसपछि अब बस्नु चाहिँ पऱ्यो, 7-8 4-5 घन्टा बसियो होला।
कृष्णनगर 4-5 घन्टा होइन? उसो भए यतातिर अलिकति व्यवस्थित यता भएन होइन नेपालमा आउँदा?
केही पनि व्यवस्था भएन, त्यस्तो राम्रो पानीको व्यवस्था पनि भएन। यहाँको मान्छेहरूले चाहिँ यताउता बाहिर नकारात्मक दृष्टिकोणले हेरेको।
ओहो, उसो भए यहाँ चाहिँ कुनै तयारी केही रहेनछ यतातिर?
इन्डियाको बोर्डरसम्म पनि मान्छेहरूले पानीका बोतलहरू अनि बिस्कुटहरू यिनी चाहिँ दिएको थियो। यता चाहिँ केही सुविधा देखिएन।
ए
हामीलाई इन्डिया आउँदाखेरि चेक गरेर पनि ल्याएको कुरा, चेक गर्दै गाडीमा राखियो।
तापक्रम नापेर ज्वरो
के ज्वरो चेक गर्थ्यो? ए अनि यता चाहिँ कोर्डिनेसन भएरै होला आएको त होइन?
यताउति गराएर
त्यता कोर्डिनेसन जसले गरे थियो तिनीहरूले चाहिँ त्यो व्यवस्थापन गरेनछन्?
कोर्डिनेसन भनेको त उहाँबाट त्यो एउटा नेपाली एकता समाज भन्नेले चाहिँ उहाँबाट गरेको छ भनेर पठाएको थियो, उहाँबाट चाहिँ त्यसरी पठाएको हो।
ए
त्यता चाहिँ कोही थिएन,
यता जो कोर्डिनेसन भएको सम्बन्धित निकाय केही त्यसको बारेमा थिएन।
केही
नगरपालिकाले गाउँपालिकाले चाहिँ त्यो टिप्परहरू मात्रै पठाए, बसहरू पठाउने यताउता केही भएन है?
भएन, त्यसमा केही थियो।
आउँदाखेरि टिप्परमा एकदम खाँदा खाँदा नै भयो।
त्यस्तो भयो। एउटा नौबनी गाउँपालिकाको चाहिँ उसले पानीका क्याम्परहरू समेत लगेर गएको थियो।
ए
हाम्रोतिर झिमरुकले चाहिँ केही गरेर त्यस्तो देखियो
नौवनले टिप
पानी पनि खान दिने, खाना पानी केही थिएन।
दिएन बिल्कुलै।
उसले टिप पानी लगेर बोतल लिएर गएको थियो।
उसो भए भयो।
पानी पिउनलाई बिचमा रोकेर राप्ती नदीमा गएर पानी लिएर पिएको अवस्था हो।
ओहो, खानपिन अरू केही थिएन।
केही नै केही थिएन।
यो व्यवस्थापन कसरी गर्ने सोच्नु भएको छ यो चाहिँ इन्डियाबाट आएकाहरूलाई?
इन्डियाबाट आएकाले त अब यहाँ बस्ने यहाँ बस्छन्। अहिले हाम्रो जस्तो काठमाडौँबाट आएकाले अब हामीले सारेर ओरेर जुन नेपालबाट आएकाले सार्ने कुरो भयो र अनि इन्डियाबाट आएकाले यहाँ अहिले 40जना 42जना यति यहाँ छन् र अब बाँकी आएको फेरि कुतामा व्यवस्थापन गर्नु पर्यो।
तपाईँहरूलाई यो आउँदैछन् भन्ने चाहिँ त्यो जानकारी थियो कि थिएन? पुरो जानकारी
जानकारी हिजो मात्र हो बल्ल।
अस्तिदेखि काठमाडौँ इन्डियाबाट हिँडेको भन्ने कुराहरू केही आएको थिएन?
अस्ति त पहिले बैठक बसेर ओरेर गाउँपालिकामा जति इन्डियाबाट आउँछ त्यति गाउँपालिकामा राख्ने, अरू नेपालबाट आउने यहीँ आफ्ना आफ्ना स्कुलमा आफ्नो टोलमा राख्ने भन्ने निर्णय गरे हो गाउँपालिकाले। त्यसैले गर्दा हामी हिजो मात्र अब ल आफ्नो अड्डाका मान्छे आफै लानुहोस् भने हुनाले अब यति आपत पऱ्यो। रातभरि पनि सुत्या छैन र हिजो पनि म 3 बजे आएर त्यहाँदेखि कोठाहरू व्यवस्थापन त हिजो 3 बजी नै आएर गरे हो कि। यहाँ पकाउने कुरो र एउटा चोकदार पकाउने कुरो, अब एउटा के भन्छ भने भाइ छ, त्यो भाइले अब यो अरू मैले चोकदार र यो भान्सा गर्न सक्दैन, मान्छे हाल्नुहोस् भन्छ, मान्छे खोज्दा पाइन्न।
कोठाहरूको
त्यही छ अप्ठ्यारो, त्यही छ, देखिया छैन, के हो रेकमले आयो गरे हो चोकदार।
गर्छु भन्ने मान्छे देखिएन बाहिर। अलि भद्रगोल भएको कारणले गर्दाखेरि, उसो भए अलिकति भद्रगोल भएको कारणले तपाईँहरूलाई पूर्व जानकारी नभएरै हो।
पूर्व जानकारी नभएर त यतिकै भद्र यहाँ कुरो भन्नाले अब बल्ल हिजो मात्र भइरहेछ। अहिले अब त्यो कुताबाट आउँदैछ, कुतामा अब उहाँ अहिले गर्ने मान्छे छैन, अहिले भर्खरै अब बसन्त राई उहाँले कुताले अब समिति गठन गर्नु रहेछ, त्यो अनुसारले फेरि
यो गोब्दी र कुतामा डाँडामा सबै स्कुलहरूमा पठाउनु हुने कुरा छ कि कस्तो छ?
यो अब पुग्दै अब पहिलो सत्यमावि, दोस्रो कुता, अनि त्यहाँबाट जाबुने स्कुल, अनि त्यसपछि गएर उठेर हिँड्दा र उब्लाकोटाको स्कुलमा अब अटाउने अटाएसम्म र अटाउने अब त्यति गरेर अटाएन भनेपछि अब के हुने हो, अब चौर गर्नु, अब बाँसले बारेर अथवा के हुन्छ पाल टाँगेर हुन्छ, अब राख्नु त पर्यो।
सबै स्कुलहरू प्रयोग गर्ने कुरा भएको छ है। त्यो आउने चाहिँ यात्रीहरू जुन भनौँ न लाहुरेहरू भनौँ, खाना नखाएको हिजोदेखि भन्ने कुराहरू थियो, केही व्यवस्थापन गरिदिनु भयो?
त्यो हिजो 1 बजे आउनुभएको, 1 बजे मैले चौरामा त झारेर ओरेर उहाँका सामान उहाँहरूलाई ल्याएर ओरेर 1 बजे 2 बजे त यहाँ म ल्याउँदा र 2 बजे ल्याउँदा यहाँ खानेको कुरा थिएन, तर चाउचाउ र बिस्कुट भने प्रत्येकलाई पानी चाउचाउ बिस्कुट खिलाएर ओरेर म गएँ 3 बजीतिर घर रातिको।
हजुर।
यहाँ त बाँकी त अरू आएपछि नजोड्ने भन्ने कुरा भएको छ। भने त चिसमा क्वारेन्टाइनमा अब नेपाली यहाँ देशबाट आएकोलाई त्यही राख्ने भनेर हिजो फोन गरेको थिएँ यार मलाई।
हो के त्यो यहाँ त घर घर कहाँ क्वारेन्टाइन हुन्छ र हेर्नु पाइन्छ घर
यही फोनको भरमा त आज यो चलिरहेछ। अब भन त सुन्दैन। चिसमाङ स्कुलमा राख्ने भने के?
होइन अब जस्तो आउला त्यो भोलि आइछ भने कतिजना आउँछ त्यो अनुसार कुरा टोल टोलमा त हुन्न के, कहाँ हुन्छ त?
भारतको पालिका राख्नु भयो उनीहरूले हो।
ए पुतला पुतला अब पुतला यो टोलीलाई लैजालौँ त, अनि तिनीहरूको कोठा व्यवस्थापन हुन्छ। यो टोली
के आफ्नै भयो जाने भयो सबै यस्तो व्यवस्था पनि होइन बाबु, सबै पछि गरेर के।
ल अब ऊ भयो पर्मिला यहाँ सुन्नुहोस् त, दुईटा उहाँ बस्नु नि भयो।
मेरो गाउँ यस्तै छ, सीमान्तमा मान्छे त्यसै।